आजको विषयवस्तु यहाँलाई लाग्ला कि भेरी सिम्पल छ, यो त के चाहिँ हेर्नु यस्तो, तर होइन, हामीले साधारण कुराहरू बुझेका छौँ, यसका गहन कुराहरू बुझेका छैनौँ। त्यसैले यो विषयवस्तुबाट यहाँले चाहिँ यो विषयसँग सम्बन्धित गहन कुराहरू बुझ्नुहुनेछ। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। आज चाहिँ हामी ब्याङ्क भनेको के हो र तपाईँले सुन्नुभएको छ, ब्याङ्क चाहिँ क वर्गको हुँदो रहेछ, ख वर्गको हुँदो रहेछ, ग र घ वर्गको हुँदो रहेछ। यसरी ब्याङ्कलाई चाहिँ कसरी वर्गीकरण गर्दो रहेछ त र कुन कुन ब्याङ्क चाहिँ कुन वर्गमा पर्ने रहेछ त, हो यो कुराहरू आजको यस भिडियो क्लासमा हामीले बुझ्नेछौँ। त्यसैले सुरुदेखि अन्तसम्म भिडियो क्लास हेर्नुहोला। त जाउँ, ब्याङ्क भनेको के हो तपाईँलाई याद छ, तपाईँले बुझ्नुभएको छ। ब्याङ्क भनेको चाहिँ यस्तो वित्तीय संस्था हो जसले चाहिँ व्यक्तिहरूबाट सङ्कलन गरिएका पैसाहरू बचत गर्ने, निक्षेप सङ्कलन गर्ने, ऋण लगानी गर्ने र समग्रमा भन्दा चाहिँ देशमा आर्थिक कारोबारको व्यवस्थापन गर्ने, पैसासँग सम्बन्धित विभिन्न कुराहरूको व्यवस्थापन गर्ने कार्यसँग सम्बन्धित रहेका वित्तीय संस्थालाई हामीले ब्याङ्क भन्छौँ। ब्याङ्कले हामीबाट, व्यक्तिहरूबाट निक्षेप सङ्कलन गर्दछन्। निक्षेप भनेको चाहिँ पैसा बचत सङ्कलन गर्दछन् र त्यो सङ्कलन गरेका पैसाहरू उनीहरूले चाहिँ त्यही व्यक्तिहरूबाटमै हामीमै लगानी गर्दछ र त्यसबाट उसले चाहिँ केही ब्याजको रूपमा आम्दानी प्राप्त गर्दछन् र विभिन्न किसिमका आर्थिक क्रियाकलापहरू सञ्चालन गर्दछन्। यही उद्देश्यले ब्याङ्क स्थापना गरिएका हुन्छन् र ब्याङ्क चाहिँ एउटा money related, financial related transactions गर्ने अर्गनाइजेसन हो भनेर हामीले बुझ्छौँ। ब्याङ्कको मुख्य उद्देश्य चाहिँ हाम्रो पैसालाई सुरक्षित राख्नु, हामीबाट कलेक्सन गरेर उनीहरूले सुरक्षित राख्ने, त्यसलाई उनीहरूले आवश्यकता अनुसार परिचालन गर्ने, ऋण लगानी गर्ने र आर्थिक गतिविधि, राष्ट्रको आर्थिक गतिविधिमा सहजीकरण गर्ने, यस्ता कार्यहरू चाहिँ ब्याङ्कले गर्दछ। हाम्रो देशको जनगणना 2078 अनुसार चाहिँ 2,91,64,578 जना जनसङ्ख्यामा 67.3% मात्रै जनसङ्ख्याको चाहिँ ब्याङ्क खाता रहेको हामीले तथ्याङ्कबाट बुझ्न सक्छौँ। यसको मतलब 2 करोड 91 लाख जनसङ्ख्याहरूमध्ये 1 करोड 96 लाख जनसङ्ख्याहरूको करिब करिब मात्रै ब्याङ्क खाता रहेको छ। यसको मतलब धेरै भाग, धेरै जनसङ्ख्या चाहिँ अहिले पनि ब्याङ्कको पहुँचभन्दा टाढा रहेको हामीले बुझ्न सक्छौँ। यसरी यो तथ्याङ्कलाई हेर्दा ब्याङ्कहरूलाई विभिन्न आधारमा वर्गीकरण गरिएको हामी पाउँछौँ। हामीले क वर्गको ब्याङ्क सुनेका छौँ, हैन? क वर्गको ब्याङ्क कस्ता ब्याङ्कहरू हुन् त? कमर्सियल ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू चाहिँ क वर्गका ब्याङ्कहरू हुन्। यिनीहरूको लगानीको आधारमा, यिनीहरूको उद्देश्यको आधारमा, यिनीहरूको सेवाको दायराको आधारमा र यिनीहरूको कार्यक्षेत्रको आधारमा ब्याङ्कहरूलाई चाहिँ क वर्गको, ख वर्गको, ग वर्गको र घ वर्गको चारवटा वर्गमा विभाजन गरिएका छन्। क वर्ग अन्तर्गत चाहिँ वाणिज्य ब्याङ्कहरू पर्दछन्। वाणिज्य ब्याङ्क भनेको चाहिँ कस्ता ब्याङ्कहरू हुन् भने निक्षेप चाहिँ सङ्कलन गर्ने, ऋण प्रवाह गर्ने, मुद्रा कारोबार गर्ने, वित्तीय सेवाहरू प्रदान गर्ने, डिजिटल सेवाहरू प्रदान गर्ने र देश र जनतालाई चाहिँ व्यापक वित्तीय सेवा प्रदान गर्ने खालका ब्याङ्कहरूलाई चाहिँ, व्यावसायिक जगतका ब्याङ्कहरूलाई चाहिँ हामी वाणिज्य ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू भनेर बुझ्न सक्छौँ। नेपालमा धेरै वाणिज्य ब्याङ्कहरू छन्, हाम्रो देशमा पनि धेरैवटा वाणिज्य ब्याङ्कहरू छन्, तर तीमध्ये नेपाल ब्याङ्क लिमिटेड हामीले सुनेका छौँ। नेपाल राष्ट्र ब्याङ्क होइन, फेरि नेपाल ब्याङ्क लिमिटेड र नेपाल राष्ट्र ब्याङ्क त फरक हुन्, यो कुराहरूमा नझुक्किनु होला। नेपाल ब्याङ्क लिमिटेड चाहिँ नेपालको पहिलो वाणिज्य ब्याङ्क हुन्, सबैभन्दा पुरानो वाणिज्य ब्याङ्क हुन् र यसको स्थापना 1937 भएको हो। यो सरकार र निजी क्षेत्रको संयुक्त लगानीमा सञ्चालन रहेको छ र हालसम्म नेपालमा चाहिँ 20वटा वाणिज्य ब्याङ्कहरू छन्, जसमा 12वटा चाहिँ निजी क्षेत्रका ब्याङ्कहरू छन्, वाणिज्य ब्याङ्कहरू छन् र 5वटा चाहिँ संयुक्त लगानीका ब्याङ्कहरू छन् भने 3वटा चाहिँ सार्वजनिक क्षेत्रका ब्याङ्कहरू रहेका छन्। यसरी हालसम्म नेपालमा 20वटा वाणिज्य ब्याङ्कहरू रहेका छन्। उदाहरणको लागि हामी लिन सक्छौँ नेपाल ब्याङ्क लिमिटेड, यो त पहिलो वाणिज्य ब्याङ्क भइहाल्यो। त्यसपछि नबिल ब्याङ्क लिमिटेड हामी लेख्न सक्छौँ, हामी global IME bank, NIC Asia bank इत्यादि खालका ब्याङ्कहरूले चाहिँ हामी क वर्गको ब्याङ्क अथवा क वर्गको ब्याङ्क भन्ने बित्तिकै यो चाहिँ कमर्सियल ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू हो भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि जाउँ हामी ख वर्गका ब्याङ्कहरू। ख वर्गका ब्याङ्कलाई चाहिँ विकास ब्याङ्कहरू भनेर भनिन्छ अथवा जति विकास ब्याङ्कहरू छन्, डेभलपमेन्ट ब्याङ्कहरू छन्, ती ब्याङ्कहरूलाई चाहिँ ख वर्ग अथवा बी क्लासका ब्याङ्कहरू भनेर हामीले बुझ्न सक्छौँ। बी क्लासका ब्याङ्कहरू चाहिँ सामान्यतया कृषि उद्योग, पर्यटन उद्योग, पूर्वाधार विकासमा आर्थिक सहयोग पुर्याउने उद्देश्यले चाहिँ यी ब्याङ्कहरू स्थापना भएका हुन्छन् र यी ब्याङ्कहरूले मुख्यतः अर्धशहरी र ग्रामीण क्षेत्रमा वित्तीय सेवा पुर्याउने कामहरू गर्दछन्। यस्ता ब्याङ्कहरूको मुख्य कार्य भनेकै के हो त? साना तथा मझौला उद्योगहरूलाई कर्जा प्रदान गर्ने, ग्रामीण तथा लघु व्यवसायहरूलाई कर्जा दिने र वित्तीय सेवाहरू उपलब्ध गराउने, यस्ता खालका उद्देश्य लिएर स्थापना भएका विकास ब्याङ्कहरूलाई चाहिँ हामी ख वर्गको ब्याङ्क भनेर भन्न सक्छौँ। नारायणी विकास ब्याङ्क लिमिटेड चाहिँ नेपालको पहिलो विकास ब्याङ्क हो जुन 2001मा सञ्चालन सुरु भएका हुन् र यसको मूल नाम चाहिँ नारायणी औद्योगिक विकास ब्याङ्क लिमिटेड थियो, त्यसलाई चाहिँ नारायणी विकास ब्याङ्क लिमिटेड बनायो। यसरी यहाँले बुझ्नुहोला। र हालसम्म नेपालमा 19वटा विकास ब्याङ्कहरू छन् र उदाहरणको रूपमा हामी लिन सक्छौँ मुक्तिनाथ विकास ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क, सिभिल ब्याङ्क, यी ब्याङ्कहरूले चाहिँ हामी विकास ब्याङ्कका उदाहरणको रूपमा लिन सक्छौँ। त्यसपछि जाउँ ग वर्गका, ग श्रेणीका ब्याङ्कहरू, सी क्लासका ब्याङ्कहरूलाई हामी वित्तीय कम्पनीहरू भनेर बुझ्छौँ अथवा जति वित्तीय कम्पनीहरू छन्, फाइनान्स कम्पनीहरू छन् नि, ती सबैलाई हामी ग वर्गका ब्याङ्कको रूपमा लिन सक्छौँ। ग वर्गमा पर्ने ब्याङ्कहरूलाई वित्तीय कम्पनी, फाइनान्सियल इन्स्टिट्युसन भनिन्छ। यिनीहरूको सेवा दायरा सीमित हुन्छ र मुख्यतया साना कर्जा, घर कर्जा र व्यक्तिगत कर्जामा केन्द्रित हुन्छन्। यसका मुख्य कार्यहरू चाहिँ के हुन् त? साना तथा व्यक्तिगत ऋण प्रदान गर्ने, फिक्स्ड डिपोजिटमा राख्ने, सीमित निक्षेप तथा कर्जाहरूको सेवा प्रदान गर्ने, यस्ता कार्यहरू चाहिँ ग वर्गका ब्याङ्कहरूले गर्ने गर्छन्। नेपाल फाइनान्स लिमिटेड नेफिन्सको 2049 सालमा स्थापना भएको हो। यो नेपालको पहिलो वित्तीय कम्पनी हो। यसरी कहिलेकाहीँ सोध्न सक्छ कि नेपालको पहिलो वित्तीय कम्पनी कुन हो भनेर भन्दा नेपाल फाइनान्स लिमिटेड 2049 सालमा स्थापना भएको हो भनेर यहाँले भन्नुहोला। यो नेपालको पहिलो निजी क्षेत्रको वित्तीय कम्पनी थियो र यसलाई देशकै सबैभन्दा परिपक्व वित्तीय कम्पनी मानिन्छ। नेपालमा हाल 23वटा वित्तीय कम्पनीहरू छन्। यस्ता ग वर्गमा पर्ने वित्तीय कम्पनीहरू, ब्याङ्कहरू चाहिँ 23वटा छन्, जसमा Nepal finance company, goodwill finance company, general finance company इत्यादिलाई चाहिँ हामी ग वर्गमा पर्ने वित्तीय कम्पनीहरू भनेर बुझ्न सक्छौँ। त्यसपछि घ वर्गमा पर्ने माइक्रो फाइनान्स इन्स्टिट्युसन्स हुन्। माइक्रो फाइनान्स भनेको साना साना क्षेत्रमा लगानी गर्ने, साना कृषकहरू लगानी गर्ने, घर कर्जामा लगानी गर्ने र सानो स्केलमा लगानी गर्ने फाइनान्सियल इन्स्टिट्युसन्सहरूलाई चाहिँ हामी लघु वित्तीय कम्पनीहरू पनि भन्न सक्छौँ, माइक्रो फाइनान्सहरू भन्न सक्छौँ। निर्धन उत्थान लघु वित्त विकास संस्था जुन चाहिँ सन् 1998 नोभेम्बरमा स्थापना भएको थियो, त्यो चाहिँ नेपालको पहिलो माइक्रो फाइनान्स कम्पनीको रूपमा रहेको हामीले बुझ्न सक्छौँ। यसलाई चाहिँ डाक्टर हरिहरदेव पन्तले स्थापना गरेका थिए र हालसम्म नेपालमा चाहिँ 76वटा यस्ता माइक्रो फाइनान्स कम्पनीहरू रहेका छन्। हस् त, धन्यवाद। आजको लागि यत्तिकै राखौँ। फेरि पनि यस्तै किसिमको तपाईँलाई केही सिकाउने, केही नलेज दिने भिडियो क्लास लिएर म उपस्थित हुने नै छु। हस् त, धन्यवाद। नमस्ते।